If you are into emotional film है, आँसु त झर्छ झर्छ। ओहो, यता आन्टीहरू पनि रुँदै हुनुहुँदो रहेछ।
ओ, आफू पनि रोएछ नि त।
बिग्रेको टेन्सन छ तिमीलाई। हेर त। फर्स्ट हाफसम्म स्टोरी हेऱ्यो होइन। ओ दाजु, अलिकति म चाहिँ खासै फिल्म हेर्न आउने मान्छे, तर हाफ टाइमसम्म चाहिँ कनेक्ट गरेर राखिरहेको छ यो फिल्मले चाहिँ मलाई होइन। अब अलिअलि आँखा देख्न सक्नुहुन्छ होला कस्तो देखाएको छ होइन। अझै अब हाफ टाइम अझै हेर्नै बाँकी छ, हेरौँ अझै कहानी पुरा अनि फुल रिभ्यू दिन्छ है त। कसलाई मन पर्यो? मन पर्यो? राम्रो लाग्यो? राम्रो लाग्यो आन्टी? कस्तो लाग्यो आन्टी? कस्तो लाग्यो? राम्रो छ? अरू पनि भयो भएन? ल फिल्म कस्तो छ अलिकति बाहिर गएर भन्नु होला है। ल साथीहरू, म चाहिँ फिल्म हेरेर बाहिर निस्किसकेँ होइन। अनि फिल्मको कुरा गर्नु पर्दाखेरि चाहिँ फिल्म चाहिँ अब पहिल्यै अगाडि नै भने जस्तो इमोसनल फिल्म हो होइन। अब तपाईँहरू इफ होइन इमोसनल फिल्मको उसमा जनरमा हुनुहुन्न भने चाहिँ एभोइड गरेकै राम्रो है। तर तपाईँहरूलाई इमोसनल फिल्म मनपर्छ भने चाहिँ एकदम मन छुनेवाला छ है। स्पेसली अब म चाहिँ एकलट के भन्छ भने केटा मान्छेले पनि हेर्नै पर्ने फिल्म हो होइन। अब हुन त अब वेब सिरिजहरू यताउता होइन, अब खतरा खतरा हेरेको उसमा यो कहानी होइन अलिकति त्यस्तै नर्मल जस्तो लाग्ला होइन। अब एउटै कहानी हो होइन, अब पुरै भन्नुपर्दा उस्तै उस्तै खालको कहानी हो, तर त्यो देखाउने तरिका फरक छ नि त। अनि त्यो कुराले नै अलिकति धेरै होइन म्याटर गर्दो रहेछ। जस फिल्म राम्रो छ, नराम्रो भन्न मिल्दैन होइन, मलाई चाहिँ राम्रो लाग्यो है, अलिकति इमोसनल पनि भयो होइन। जे होस् केटा मान्छेहरूले या अब परिवार आएर चाहिँ मजाले हेर्दाखेरि चाहिँ हुन्छ होइन। Like if you are into emotional film है, आँसु त झर्छ झर्छ।